भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले गृह जिल्ला धनुषामा भौतिक पूर्वाधार क्षेत्रमा 5 लाखदेखि करोडभन्दा बढीका 135 आयोजनामा बजेट पार्नु भएको छ। त्यसका लागि 2 अर्ब 72 करोड 13 लाख 78 हजार रुपियाँ विनियोजन गरिएको छ। जबकि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा 12 करोड 80 लाख रुपियाँ मात्रै भौतिक पूर्वाधारका लागि बजेट विनियोजन गरिएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले निर्वाचन जितेको गोर्खामा भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत 1 अर्ब 74 करोड रुपियाँ बजेट पार्नु भएको छ। सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा 8 अर्ब 17 करोड रुपियाँ विनियोजन गरिएको छ, जुन कर्णाली प्रदेशले पाएको कुल बजेटभन्दा बढी हो। कर्णाली प्रदेशले भौतिक पूर्वाधारका लागि कुल 7 अर्ब हाराहारी मात्रै पाएको छ। यसले बजेटको न्यायिक वितरण नभएको र पहुँचवालाले मात्रै बजेट पाएको पुष्टि हुन्छ। भौतिक पूर्वाधार मन्त्रालयको मात्रै बजेटको समानुपातिक वितरण नभएको होइन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बजेट झन असन्तुलित छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले सामाजिक विकास कार्यक्रमका नाममा आफ्नो गृह जिल्ला सुनसरीमा मात्रै बजेट केन्द्रित गर्नुभएको छ। सामाजिक विकास कार्यक्रमका लागि मन्त्रालयले 4 करोड 94 लाख बजेट पाएकोमा मन्त्री चौधरीले सुनसरीका लागि मात्रै 2 करोड 73 लाख छुट्याएको छ, जुन कुल बजेटको 55% हो। त्यस्तै बाल विकास कार्यक्रमका लागि 80 लाख बजेट छुट्याएकोमा मन्त्री चौधरीले गृह जिल्ला सुनसरीमा मात्रै 54 लाख अर्थात् कुल बजेटको 67.5% पार्नु भएको छ। जनताको आधारभूत आवश्यकताका रूपमा रहेको खानेपानीतर्फको बजेट विनियोजनको अवस्था पनि उदेक लाग्दो नै छ। खानेपानी मन्त्री राजेन्द्र राईले गृह जिल्ला धनकुटामा 90 करोड 93 लाख रुपियाँ बजेट लिँदा खानेपानीको समस्याले काकाकुल हुने कालीकोटमा जम्मा 3 करोड 73 लाख रुपियाँ मात्रै विनियोजन गर्नुभएको छ। जबकि प्रधानमन्त्री दाहालको निर्वाचन क्षेत्र रहेको गोर्खामा 55 करोड र एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा खानेपानीका लागि 84 करोड 46 लाख छुट्याएको छ। दाहाल र ओलीलाई प्रभावित पार्न मन्त्री राईले अन्य क्षेत्रको व्यवस्था गर्दै दुई जिल्लामा बढी बजेट केन्द्रित गर्नुभएको हो। त्यस्तै सिँचाइ मन्त्रालयको बजेट विनियोजनको अवस्था पनि फरक छैन। प्रधानमन्त्रीको जिल्ला गोर्खामा 17 करोड 80 लाख विनियोजन हुँदा पर्याप्त सिँचाइ सुविधा नभएको रसुवामा जम्मा 26 लाख छुट्याएको छ। बजेटको असन्तुलित वितरण गरी सत्तारूढ दलका पहुँचवाला नेता र मन्त्रीको गृह जिल्लामा मात्र केन्द्रित गरिँदा उनीहरू देशका नेता र मन्त्री हुन् कि एउटा जिल्लाका भन्ने प्रश्न खडा भएको छ। कान्तिपुर समाचारका लागि प्रकाश बम, सुदिल पोखरेल र भरत रावलको रिपोर्ट।